ठिकै जस्तो लाग्छ त्यो मान्छेले।
मलाई थाहा हुँदैन नि त अरूको घरमा।
कस्तो झरी पर्ला जस्तो भयो, अँध्यारो भइरहेको छ यहाँ त। त्यो लेभल चाहिँ कति पुगेछ यसमा? खोइ कोही 19 लेभल पुगेछ यार। गिफ्ट चाहिँ कसलाई दिएको देखाएको छैन मैले, कसलाई दिन्छ हौ गिफ्ट चाहिँ?
मैले?
अँ, 19 लेभल पुगिसकेको रहेछ त। के अर्को कसैको आइडी हो कि हो, किने हो कि यो मान्छेले के हो? अनि गिफ्टै कुरा दिएछ भने त 19 लेभल पुगिसकेको रहेछ त। 19 लेभल पुऱ्याउनु हामीले खर्च गर्नुपर्छ नि गिफ्ट।
कसले मैले? मैले?
के अरे? अँ।
मैले त्यत्रो गरिब दुखीलाई हानेको होइन बिन्दास।
किने हो? हो र? मैले देखाएको छैन त्यो त, गेम सेम खेल्दा होइन, प्रायः देखाएको छैन क्या मैले। त्यो त राम्रै हो नि।
कति हान छोडेको हान्नलाई।
त्यो त मलाई अब 19 लेभलकोमा त धेरै हान्नुपर्छ गिफ्ट त, अनि भन्छु म हाने देखिँदैन फेरि।
ल त्यो तैँले पैसा उठाउँदाखेरि तिनीहरूलाई त्यो खुट्टा नभएकोलाई कति तिनजनालाई हानेको होइन त? अनि यसो भने टिक गिफ्ट हान्नु बरु पैसा दिनु भनेर अनि एउटालाई 15,000 एउटालाई 35,000 उठाइदिएको होइन त?
त्यो हो र? ए।
मुर्दा भुरा हुन्छ।
मैले आफूसँग नभए नि उठाइदिएको छ दुई तिनवटा लाइनमा त्यो आँखा नदेख्ने मान्छेहरूलाई।
तैँले तँ पनि थिइस् कि नि क्यारे?
म पनि ठिकैको के हो।
मैले नहान्नु भनेर नहाने छोडेको नि।
अस्ति एउटा बुढा बुढीले मासु खान बुढी मान्छेले मसँग त्यो ड्युटमा गेम खेल्दा हुन्छ नि, बुढीमामा नाचेर हुन्छ नि गानामा, लौ न बिन्दास बाबु यो मासु खान 2-3 हजार पठाइदियो भने आफ्नो एक रुपियाँ पनि छैन, ल चिन्ता नगर्नु एकछिनमा उठ्छ भनेर 3500 पैसा उठाइदियो एकैछिनमा। क्या धन्यवाद त्यो आमाले त।
बुढी आमा हो।
अँ, कस्तो कस्तो लाग्यो मलाई त्यसो भन्दाखेरि। अब भए त दिन्थ्यो, अब छैन।
अन्त दिदीले नेपाल आयो।
हँ?
अन्त दिदी नेपाल आयो।
अनि त दिदी अझै हो त नि, अब जाने बेला भइसक्यो, खोइ कहिलेतिर जाने, आउँछु भन्दै हुनुहुन्थ्यो, खोइ कहिलेतिर आउने हो, जसमा भेटेर मात्रै जान्छु भन्दै हुनुहुन्थ्यो। नेपाल आएर छन्।
कति एक वर्षमै गयो नेपाल?
2 वर्ष बस्यो होला हौ, 2 वर्षमा आएन र के के हो? हुन होला नि, एक वर्ष बढी भयो होला यार, खोइ के हो, एक वर्ष पखै, एक वर्ष अलिक बढी भयो खोइ के हो, 2 वर्ष जस्तो लाग्छ।
भएन दुई वर्ष।
मायालुहरू यस्तो हुन्छन् पनि मनमा कहिले बसेन।
गीत पनि साह्रै चल्यो।
कुन?
रुबिन र रुबीको।
गाना गाएको छ र तिनीहरूको आएको छ र?
ल।
थाहा छैन त मलाई त, ल तिनीहरू गएको त लाइभमा भने हो कि?
होइन ल त मैले मेरो हालेको त दुई तिनवटा भिडियो।
अँ, म त हेरेको छैन यार। ए थाहा छैन मलाई त, लास्ट भाइरल भयो यार यिनीहरू नि।
1 मिलियन त हिजै पुगेको।
खोइ कुरा नै काटिरहेको छ भनेको को कसले हो, रिसाइरहेको जस्तो लाग्थ्यो हिजो।
बिबिनाले आवाज उठायो।
किन रहेछ आवाज उठ्नु कारण चाहिँ?
भगवान् जाने। लैजा चरी।
ल इजा चरी। तर तिनीहरू साँच्ची एकदम गहिरो प्रेम नै बस्यो यार, जे भयो भने है, देखिन्छ नि त, नाटक पनि होइन कि।
मलाई नराम्रो लाग्यो जे भने बुढीलाई मन दुख्यो नि त, मन दुख्यो नराम्रो लागेर उठा।
म बुढीलाई मन दुख्नु चाहिँ कसरी, उसले के भने आउन पऱ्यो कि त्यतिकै के मन दुख्नु, ऊ त आएको घुम्न आएको, साथीको रूपमा आयो, साथीको रूपमा बस्यो गयो, नराम्रो के लाग्ने है।
खै उठायो त के गर्नु, बिचरालाई कस्तो भन्ने खान।
तर बुढीलाई चाहिँ अगाडि राखेर रुबीलाई चाहिँ पछाडि राखेको भए हुन्थ्यो, त्यसले नि अलिक जानेर छ, अगाडि चाहिँ रुबीलाई राखेर पछाडि बुढीलाई पो राखिरहेको छ। ट्याक्सीमा हेरेको थिएँ मैले त।
त्यो त उसले नै दिया बस्न दिया हो त्यो त।
भाउजूले नि
त्यो त हो, त्यो त हो।
अन्त हाम्रो एउटा
तर गिफ्ट पनि दह्रो दियो यार है त्यो रुबेलले त, बुढी चले दियो नि, के के हो दिएको थियो त, ब्याग स्याग के हो सुन सुन के के दिएको होला थियो,
सुन हो र।
सुन्यो होला हो, खोइ के के दिएको थियो, गिफ्ट चाहिँ दिएको थियो, त्यसले टन्नै दिएको थियो जे भने मैले याद गरिनँ। तर बिहे चाहिँ नभएको भए 100% बिहे हुन्थ्यो दुईजनाको चाहिँ, यति चाहिँ मलाई थाहा छ, किनभने उनीहरूको त्यो भाषाबाट पनि थाहा हुन्छ क्या, बोलीबाट।
बिचरा त नेपाली होइन, त्यो बिचरालाई जे बोल भन् सिकायो त्यही बोलिने के, उसलाई बुढा भन्ने के थाहा, श्रीमान भन्ने के थाहा होला र, थाहा हो।
त्यो त थाहा त छैन, थाहा नभए त्यति बाठो मान्छे थाहा भइहाल्छ नि, यही भन्यो भने यार श्रीमान लास्ट बाठो रहेछ हौ त्यो मान्छे त है, ट्यालेन्ट पनि लास्ट ट्यालेन्ट रहेछ नि त्यो केटी त, कस्तो क्यारी उ गर्छ यार, एक्सप्रेसन निकाल्छ क्या फेसको पनि, म दङ्ग पर्छु भने हिरोइनीको जस्तो क्या, फेरि यति मिस्टेक पनि छैन हेर नि त्यहाँ, गीतहरू पनि पुरै कण्ठ हुन्न रहेछ, फेरि के हो
हिरोनी त हो नि अनि बिचरा।
हिरोइनी हो र त्यो होइन, खोइ थाहा छैन है मलाई।
पहिला पहिला मिडिया सबै खेलेर रहेछ नि त पहिलादेखि।
तर यसो हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। भ्युवर्स पनि कति हुने यार, आमामा हेट यिनीहरू त।
अहिले त अब झन् धेरै हुन्छन्, फेरि आइछ कन्ट्रोभर्सी।
अँ हो, त यसमा फाइदा दुईजनालाई भएको छ, रुबीलाई नै भएको छ, उसलाई नै भएको छ है, यिनीहरू जोइन भएर क्या राम्रो कमाइरहेको छन् यिनीहरूले।
कन्ट्रोभर्सी उठाइरहनु।
टिकटकमा हुन्न यार कन्ट्रोभर्सी चाहिँ,
हाम्रो अझै सकिँदैन।
कति कमायो होला यो टिकटक बनाउनेले पनि यार। हट। साँच्ची साँच्ची भन्यो भने अहिले सबभन्दा चल्ने नै टिकटक हो सामाजिक सञ्जालमा, युट्युब र ऊ बराबरै होला जहाँसम्म लाग्छ टिकटक, त्यसपछि फेसबुक जस्तो लाग्छ।
कति मिलियन पुगेछ हेर्छु है गीत। गीत चाहिँ बवाल छ।
मलाई थाहा छैन ल गीत चाहिँ।
देविका एउटा मान्छेलाई सहयोग गर्न चाहनुहुन्छ, म त कसैलाई गर्दिनँ अब त। लैजा चरी यो क्या बिन्दास 1 मिलियन,
1 मिलियन पुग्यो।
1 मिलियन हिजै पुगेको।
ए पुग्छ, यिनीहरूको दह्रो पुग्छ, भर्खर भर्खर राखेको यार।
भविष्यमा के हुन्छ मलाई थाहा छैन,
दोस्रो पार्ट आउँदै थियो, कन्ट्रोभर्सी निकालिदिइहाल्यो, अब गर्छन् गर्दैनन्।
के तिमी राज्यमा छौ?
ए।